सबैलाई जय मसीह। अनलाइन र भौतिक तवरले भेला हुनुभएका सबैजनालाई आशा मण्डलीमा हामी स्वागत गर्दछौँ। आजको आराधनालाई प्रार्थना गरेर आरम्भ गरौँ। परमेश्वर पिता, हामी आज तपाईँको नाउँमा यसरी भेला हुन तपाईँको इच्छा हो र यस भेलामा हामी तपाईँको उपस्थितिको दाबी गर्दछौँ। आज हाम्रो आनन्द र पीडाहरू यस सङ्गतिमा मार्फत तपाईँ कहाँ व्यक्त गर्दछौँ। आज हुने आराधनामा हाम्रा हृदयहरू तपाईँको निम्ति अझै खोल्न सकौँ। तपाईँको वचन सुन्ने कान चनाखो बनाइदिनुहोस्। आराधनामा रमाउन मद्दत गर्नुहोस्। तपाईँसँग भएको हाम्रो सम्बन्धलाई एकअर्कासँग साटासाट गरेर तपाईँको महिमा गर्न सकौँ। आजको आराधना हाम्रो तर्फबाट तपाईँको निम्ति हृदयदेखि ओठबाट निस्केको बलि होस्। हामीलाई आशिष दिनुहोस्, प्रार्थना गर्दछौँ येशूको नाउँमा, आमेन। यो आराधना सञ्चालकलाई म दिँदछु। धन्यवाद।
परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। आउनुहोस्, हामी प्रशंसाको सारमा, हामी प्रशंसाको हृदयमा, स्तुति आराधनाको हृदयमा हामी परमेश्वरको नजिक जाँदै उहाँको निम्ति प्रशंसा गर्नको निम्ति हामी तयार हुनेछौँ। आउनुहोस् मण्डली, हामी सबै ताली बजाउँदै। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। एउटै आवाजमा सबैले प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सबैले हामी खुसी हुँदै, हामी आनन्दित हुँदै गाउनेछौँ। हुनुपर्छ सूर्योदयदेखि, सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। एउटै आवाजमा प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। धन्यवादको भेटी धन्यवादको भेटी। आउनुहोस्, हामी सबैजना उठौँ हाम्रो स्थानमा। धन्यवादको भेटी लिँदै हामी उहाँको चोकभित्र जानेछौँ। आफ्नो स्थानमा आदरको साथ उठ्दै भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। सबैले ताली बजाउँदै भनौँ हामी। ताली बजाउँदछु निम्ति ताली बजाउँदै, हाम्रो उद्धारकको निम्ति। हालेलुया। ताली बजा हो, म ताली बजाउँदै येशू, येशू मेरो जीवनको राजा। येशू, येशू मेरो जीवनको राजा। येशू, येशू, येशू मेरो मुक्ति। येशू, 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 येशू मेरो मुक्ति। हालेलुया गाउँदै, हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि। सबैले भनौँ हामी हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि। हातहरू हल्लाउँदै भनौँ हामी, हातहरू हल्लाउँदै हामी सबैजना मण्डली। हालेलुया। सबैजनाले हाम्रो हातहरू उचाल्दै प्रभुको महिमाको निम्ति। हालेलुया, होसन्ना। फेरि धन्यवादको भेटी नै भनौँ, धन्यवादको भेटी आउँदछु तपाईँको चोकमा। प्रभु, म तपाईँलाई धन्यवादको भेटी लिई तपाईँको चोकमा आउँछु। हालेलुया। किनकि तपाईँ योग्यको परमेश्वर, तपाईँ मात्र मेरो राजा। चोकभित्र ताली बजाउँदै हामी भनौँ होसन्ना, हालेलुया। अझै चर्को आवाजमा ताली बजाउँदै भनौँ हामी, ताली बजाउँदै हालेलुया गाउँदै म भनौँ, हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म, हालेलुया। साँच्चै नै म आउँछु प्रभु तपाईँका, प्रभु मलाई लिनुहोस् तपाईँको आराधनाको निम्ति। आउनुहोस्, हाम्रो हातहरू माथि माथि उचाल्दै भनौँ हालेलुया। पवित्र हातहरू उचाल्दै, पवित्र हात उचाल्दै येशू, पवित्र हात उचाल्दै। आउनुहोस् मण्डली, हामी उहाँलाई प्रशंसा, आदर, महिमाका साथ हामी परमेश्वरलाई उच्च पारौँ। ओ रेबा खराबा सेङ्गेरिया लबा रोबा बाबा खेरिया र मन्दोरा। हालेलुया, ओ हालेलुया, हालेलुया। तपाईँ राजाको राजा, प्रभुका प्रभु, तपाईँ अब्राहम, इसहाक अनि याकुबका परमेश्वर। हामी तपाईँलाई उचाल्छौँ। यस स्वर्गमा हुनुहुने परमेश्वर, तपाईँलाई उचाल्छौँ हामी, तपाईँलाई उचाल्छौँ हामी। तपाईँ स्वर्गमा हुनुहुने परमेश्वर, तपाईँको बाहुलीले हामीलाई आज बचाउँदछ। अनि प्रभु तपाईँको नाउँ हाम्रो निम्ति बलियो धरहरा, जसको नाउँमा हामी आराधना गर्छौँ, जसले हामी उचाल्छौँ, किनकि तपाईँले पहिले हामीलाई उचाल्नुभयो, हाम्रा पापहरूबाट हामीलाई छुडाउनु भयो, तपाईँको मूल्यको चुकाएर, तपाईँको रगतको मोल तिरेर हामीलाई किन्नुभयो। तपाईँको सिंहासनको नजिक आउँछौँ हामी। ओ येशू। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हामी प्रभुका नजिक जाँदै भनौँ, हामी भनौँ, प्रभु म आउँदैछु तपाईँको नजिक, तपाईँको सिंहासनमा म आउँदैछु, अनुग्रहको सिंहासन अघि प्रभुमा आउँछु, पवित्र हातहरू उचाल्दै, पवित्र हात उचाल्दै, होसन्ना, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ओ आउनुहोस्, हामी प्रभुको नजिक जाँदै, प्रभुको सिंहासन नजिक जाँदै उहाँलाई हाम्रा पवित्र हातहरू उचाल्दै, आराधनाका हृदयहरू परमेश्वरको स्वर्गतर्फ उचाल्दै हामी परमेश्वरलाई महिमा, आदर, धन्यवाद भनौँ, धन्यवाद भनौँ। उहाँले हाम्रो निम्ति गर्नुभएका कामहरूको निम्ति उहाँलाई धन्यवाद भनौँ। हाम्रो निम्ति दिनुभएको मुक्ति उद्धारको निम्ति उहाँलाई धन्यवाद भनौँ। उहाँले दिनुभएको पुत्रको निम्ति उहाँलाई धन्यवाद भनौँ। प्रशंसाका साथ, ओ महिमा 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 महिमा। हालेलुया, हालेलुया, धन्यको भन्छु म। ओ हालेलुया, पवित्र हात उचाल्दै परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मल्याइदियो र चिहानको वेदना ममाथि आइलाग्यो। दुःख र शोकले मलाई छोयो। तब मैले परमप्रभुको नाउँमा पुकारा गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरो आँखालाई आँसु झार्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिडडुल गर्न सकौँ। हे परमप्रभु, हामी तपाईँलाई के नै दिन सक्छौँ र? तपाईँले दिनुभएको अनुग्रह, तपाईँले दिनुभएको करुणाको साटोमा हामीले के नै तपाईँलाई दिन सक्छौँ र? किनकि हामी त आफ्नै होइनौँ, हामी त दाम तिरेर किनिएका छौँ, मोल तिरेर हामी छुडाइएका छौँ। तपाईँलाई हामी के नै दिन सक्छौँ र प्रभु? हामीले त केवल तपाईँलाई हाम्रो पापहरू दियौँ, हाम्रो अधर्महरूले हामीले तपाईँलाई सतायौँ, हाम्रा अनेकौँ हाम्रा फोहोर कुरा अशुद्धताले हामीले प्रभु तपाईँलाई क्रुसमा झुन्ड्यायौँ। तर तपाईँले हामीलाई त्यसको बदलामा जीवन दिनुभयो, त्यसको बदला हामीलाई सुन्दरताले भरिदिनु भयो, पुत्रमा भएको सुन्दरताले हामीलाई भर्नुभयो। लेखिएको छ कि तपाईँको अनुहार यतिसम्म कुरूप बनाइयो कि हेर्नसम्मको निम्ति पनि त्यो लायक थिएन, तर आज तपाईँको कुरूपताले हामी सुन्दर बनाइएका छौँ। तपाईँको जीवनले आज हामीमा नयाँ जीवन ल्याएको छ। प्रभु, हामी तपाईँलाई के नै दिन सक्छौँ र? हामी तपाईँलाई के नै दिन सक्छौँ र? हामी तपाईँलाई आराधना बाहेक हामी के दिन सक्छौँ? यसकारण प्रभु, हामी घट्दछौँ, तपाईँ बढ्नुहुने हाम्रो जीवनमा। हामी तपाईँलाई आराधना दिन्छौँ। अब म घट्दछु। हामी सबैले भनौँ, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, शिर झुकाउँदछु, तपाई उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु, दिन त यही सक्छु आराधना। हामी सबैले एउटै स्वरमा भनौँ, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। आउनुहोस्, हामी हातहरू उचाल्दै भनौँ हामी आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, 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 आराधना। फेरि अन्तिम पटक भनौँ हामी आराधना, आराधना, आराधना। ओ येशू, हाम्रो हातहरू उचाल्दै प्रभुलाई भनौँ, प्रभु तपाईँले आराधना। ओ हालेलुया। हामी भनौँ, दिन त केही छैन, दिन त केही छैन येशू मेरोमा, साँच्चै नै दिन त यही सक्छु। स्वर उचाल्दै स्वर्गतर्फहरू हाम्रा आँखाहरू उचाल्दै, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आउनुहोस्, हामी हातहरू उचाल्दै सबै चर्को आवाजमा आराधना, चर्को आवाजमा भनौँ हामी स्वर्गतर्फ हाम्रा स्वरहरू उचाल्दै, हाम्रो स्वरहरू गुन्जियोस् आज, हाम्रो स्वरहरू गुन्जियोस्। आराधनाको स्वरहरूले हाम्रा परिस्थितिहरूलाई हामी आज जित्नेछौँ। हाम्रो आज आराधनाको हृदयले हाम्रो जीवनमा भएका लडाइँहरूलाई जित्दछौँ। भनौँ हामी आराधना, आराधना, आराधना येशू। ओ आराधना, आराधना, आराधना येशू। ओ आराधना, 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 आराधना येशू। आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू। हृदयदेखि आराधना, आराधना, आराधना येशू। हे परमेश्वर, हामी तपाईँको आराधना गर्छौँ, किनकि तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँ राजाको राजा, प्रभुका प्रभु, तपाईँको नाउँ सबैभन्दा माथि उच्च पारिएको छ। स्वर्ग अनि पृथ्वीमा, पृथ्वी मुनि तपाईँको नाउँ बाहेक अरू कुनै पनि नाउँ दिएको छैन जसमा उद्धार र मुक्ति छ। अनि हामी जान्दछौँ तपाईँको वचनमा लेखे जस्तै तपाईँको नाउँमा सबै घुँडाहरू टेकिनेछ, सबै जिब्रोले तपाईँ नै प्रभु हो भनेर स्वीकार गर्नेछ। किनकि प्रभु तपाईँ मारिनु भएको, तपाईँ क्रुसमा चुन्ड्याइनु भएको, चिहानमा पसर्नु भएको, तर 3 दिन 3 रातपछि बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुहरूका प्रभु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ दाउद, तपाईँ अब्राहम, इसहाक अनि याकुबका अनन्तका परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ आराधनाको योग्य हुनुहुन्छ। हामी अझै भनौँ, हाम्रो हृदयबाट हाम्रो स्वरहरू खोल्दै, उहाँलाई हाम्रा शब्दहरूले उहाँलाई धन्यवाद दिँदै हामी भनौँ, प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन, तपाईँ बाहेक अरू कोही पनि छैन। र तपाईँको नाउँ आज मलाई दिनुभएको छ, जुन नाउँमा सबै घुँडाहरू टेकिँदछ, जुन नाउँमा मेरा परिस्थितिहरूमा प्रभु तपाईँले मलाई विजय दिनुहुन्छ, त्यो नाउँमा प्रभु तपाईँले मेरा रोगहरू निको पार्नुहुन्छ, तपाईँले त्यो नाउँमा मेरा शत्रुहरूलाई प्रभु तपाईँले नाश गर्नुहुन्छ, त्यो नाउँमा तपाईँले मेरो विरुद्धमा चलाइएका हात हतियारलाई तपाईँले टुक्रा टुक्रा पार्नुहुन्छ, त्यो नाउँमा मेरो विरुद्धमा लेखिएका तमसुकहरूलाई तपाईँले खुल्लम खुल्ला तपाईँले तमासा बनाउनुहुन्छ, मेरा पापहरूलाई, सिन्दुरे रङका पापहरूलाई त्यो नाउँले शुद्ध पार्छ। अनि त्यो नाउँको हामी आराधना गर्छौँ। प्रिय, कुनै सामान्य नाउँ होइन, तर त्यो उच्च नाउँमा हामी भनौँ आराधना गर्छु। महान प्रभु, तपाईँ चाहिँ छैन अरू, तपाईँ शान्तिका कुमार, अनि म तपाईँको स्तुति गर्छु। तपाईँ मेरो धार्मिकता, यसकारण म तपाईँको आराधना गर्छु। महान प्रभु, तपाईँ चाहिँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ चाहिँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु। तपाईँ मेरो धार्मिकता, आराधना गर्छु महान प्रभु, तपाईँ चाहिँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु म स्तुति गर्छु। तपाईँ मेरो धार्मिकता। आराधना गर्छु, आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। हामी सबैले भनौँ, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ, तपाईँ झैँ छैन अरू, छैन अरू। ओ तपाईँ झैँ छैन अरू। ओ तपाईँ झैँ छैन अरू। साँच्चै नै हामी यस समय हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद भनौँ। उहाँ मात्र त्यस्तो प्रभु हुनुहुन्छ जो हामी पापी छँदै क्रुसमा चढी जानुभयो। अरूहरूले त सबै हामीबाट लिन मात्र खोजे, सबै कुराहरूले हामीबाट लिन मात्र खोजे, तर प्रभु मात्र यस्तो प्रभु हुनुहुन्छ। तपाईँहरूमा पापी भएको बेला, तपाईँ र म धर्मी भएको बेला होइन, तपाईँ र म असल भएको बेला होइन, हामी हुनै सक्दैन थियो, किनकि धर्मी कोही पनि छैन, एकजना पनि छैन। तर एकमात्र प्रभु, एकमात्र स्वर्गका प्रभु, एकमात्र हाम्रा प्रभु, जसले हाम्रो पापको बावजुद पनि, हाम्रो अधर्मको बावजुद पनि हामी पापी छँदै क्रुसमा चढी जानुभयो। प्रिय हो, हामी अति नै पापी भए तापनि उहाँले आफ्नै रगतले हामीलाई छुडाउनु भयो। उहाँले हामीलाई आफ्नै पुत्र दिनुभयो। उहाँले हामीलाई आफ्नै एक पुत्र त छाड्नु भएन कि उहाँले हामीलाई सबै थोक उहाँसँगै दिनुहुन्न र। यसकारण हामी उहाँलाई धन्यको भनौँ। हामी एक एक ओठले हामी प्रभुलाई धन्यको भनौँ, हामी धन्यवाद भनौँ। धन्यवाद छ मेरो निम्ति आउनुभयो प्रभु तपाईँ, धन्यवाद छ तपाईँ मेरो निम्ति आउनुभयो, धन्यवाद छ तपाईँको कारण आज म जीवित छु, धन्यवाद छ प्रभु तपाईँको कारण मेरा पापहरू क्षमा भएका छन्। सिन्दुरी रङका ती गाढा सेत, ती राता रङका ती मेरा पापहरू क्षमा भएका छन्। तपाईँ हुनुभएको कारण त आज म छु, तपाईँको कारणले नै आज म जीवित भएको छु। ओ धन्यवाद छ। तपाईँ चाहिँ छैन अरू येशू, हामी घोषणा गरौँ, तपाईँ जस्तो छैन अरू येशू, तपाईँ चाहिँ छैन अरू, तपाईँ चाहिँ छैन अरू। तपाईँ चाहिँ छैन अरू। धन्यवाद छ, तपाईँ चाहिँ छैन अरू। धन्यवाद छ, हाम्रो निम्ति आउनुभयो प्रभु तपाईँ, तपाईँ जस्तो छैन अरू। तपाईँ चाहिँ छैन अरू, ओ तपाईँ चाहिँ छैन अरू, तपाईँ चाहिँ अरू, हे परमेश्वर, तपाईँको नाउँको हामी आराधना गर्छौँ, किनकि तपाईँको नाउँ बाहेक अरू कुनै पनि नाउँ छैन जो योग्यको छ। तपाईँको नाउँबाट हामी बोलाइयौँ, तपाईँको नाउँबाट हामी बचाइयौँ, तपाईँको नाउँबाट हामी धर्मी ठहराइयौँ। हाम्रो कामले होइन, हाम्रो ज्ञानले होइन, हाम्रो बुद्धिले होइन, हाम्रो कमाइले होइन। यो त तपाईँको अनुग्रह, यो त तपाईँको दान, यो त तपाईँको प्रेमले गर्दा आज हामीले पाएका छौँ। अनि त्यो नाउँमा तपाईँले आज हामीलाई कलमी बाँध्नु भएको छ। तपाईँको नाउँमा आज हामीलाई एउटै स्थानमा, तपाईँको नाउँमा हामीलाई आज एकै ठाउँमा एउटै सन्तानको हक हामीलाई दिनुभयो। अनि त्यो नाउँमा हामी तपाईँको नाउँमा जे माग्छौँ हाम्रो निम्ति गरिदिनु हुने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र त्यो नाउँको निम्ति हामी तपाईँलाई धन्य भन्छौँ। र हामी त्यो नाउँमा हाम्रो परिस्थितिहरूलाई बाँध्दछौँ, त्यो नाउँमा हाम्रो जीवनमा भएका सङ्घर्षहरूलाई बाँध्दछौँ, हाम्रो रोगहरूलाई बाँध्दछौँ, हाम्रो अभाव, हाम्रो घटी कमी कमजोरीहरूलाई, हाम्रो निराशाका कुराहरूलाई हामी बाँध्दछौँ तपाईँको नाउँले, किनकि तपाईँको नाउँ बाहेक कुनै नाउँ पनि ठुलो छैन। र तपाईँको नाउँ नै त्यो कारण हो जहाँ आज हामी यस सभामा भेला भएका छौँ। र त्यो नाउँ आज हामीलाई प्रकट गर्नुभएको लागि धन्यवाद भन्छौँ। र हाम्रो आराधनाबाट, हाम्रो प्रशंसा स्तुतिबाट तपाईँलाई हामी यस सभामा उच्च पार्छौँ। प्रभु तपाईँ उचालिनुहोस्, हाम्रो राज, हाम्रो जीवनमा तपाईँ राज गर्नुहोस् प्रभु, धन्यको भन्छौँ। सबै महिमा, सबै आदर, प्रशंसा, भक्ति, राज्य, अधिकार, शासन, अख्तियार सबै तपाईँलाई आज अनि सदा सर्वदा भइरहोस्, जीवित येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी बस्नेछौँ र म बाँकी समय आदरणीय गुरुबालाई सुम्पिँदै हामी क्वायर यो समय तपाईँको माझबाट बिदा हुन्छौँ। धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। तपाईँहरू सबैजनालाई वचनको सेवामा म स्वागत गर्दछु। आज बडो रमाइलो दिन छ। सङ्गतिमा आउँ आउँ लाग्ने खालको मौसम छ। तपाईँहरूको उपस्थितिले पनि प्रभुलाई महिमा दिएको मलाई आभास भइरहेको छ। साँच्चै हामीले उहाँलाई मनपर्ने आराधना चढायौँ। हामीले याद गर्नुपर्दछ, हाम्रो परमेश्वर हामीसँग आराधनामा राज गर्दै हुनुहुन्छ, किनकि उहाँ आराधना रुचाउने प्रभु हुनुहुन्छ। अबदेखि एउटा रीत बसाल्ने क्रममा छु म। तपाईँहरूसँग धेरै प्रश्नहरू छन्, मलाई थाहा छ। ती प्रश्नको उत्तर कहाँ दिने हो, कसले दिने हो भन्ने त्यति टुङ्गो नभएको जस्तो पनि लाग्यो। त्यस कारण गर्दाखेरि अबदेखि उसो वचनको सेवा सुरु गर्न अघि हामीले सोध्ने केही प्रश्नहरूको उत्तर दिने म प्रयास गर्नेछु। लगभग त्यसको लागि हामी 10 देखि 15 मिनट बिताउनेछौँ। त्यसपछि लगतै वचनको सेवामा प्रवेश गर्नेछौँ। आज एउटा विषयबाट सुरुवात गर्न मन लाग्यो, त्यो हो के खाना खानु अघि प्रार्थना गर्नु बाइबलीय हो? यो सोध्ने गरिन्छ प्राय, के खाना खानु अघि प्रार्थना गर्नु चाहिँ बाइबलीय हो? बाइबलमा त्यस्तो आज्ञा दिइएको छ? यो प्रश्न एक प्रकारले जायज नै हो। कतिपल्ट यो खानाको लागि प्रार्थना गर्ने कुराले हामीलाई हाँसोको पात्र बनाइदिएको छ।
जब म सानो थिएँ, गाउँमा क्रिस्चियनहरूको उपस्थिति थियो। क्रिस्चियनहरूले कस्ता कस्ता प्रकारका अनौठा काम गर्छन् भनेर हल्ला फैलाइयो। धेरै हल्ला फैलाइएका ती हल्लाहरूमध्ये एउटा चाहिँ क्रिस्चियनहरूले खाना खाने बेलामा आँखा छोपेर रोएर खान्छ। एकदम घिन लाग्यो मलाई सुन्ने बित्तिकै। कस्तो खालको चाहिँ मान्छेहरू हुन्, खाना खाने बेलामा त रमाएर पो खानुपर्ने हो। अनि उनीहरूको विषयमा धेरै कुरा सुनाइएको थियो, त्यस कारणले मलाई त्यति मन परेको थिएन। मैले साँच्चै सुरुमा क्रिस्चियनहरूलाई घृणा नै गरेँ। मेरा केही आफन्तहरूले प्रभुलाई विश्वास गरेका थिए, उहाँहरूसँग पनि हाम्रो सम्बन्ध त्यति मिठास थिएन। पछि मैले प्रभुलाई विश्वास गरेँ। यो पनि एउटा अचम्मकै कुरा हो। विरोधीलाई नै प्रभुले चुन्नु हुँदो रहेछ। सायद तपाईँहरूमध्ये कतिजना त्यस्तै अवस्थामा हुनुहुन्थ्यो, तपाईँले विश्वास गर्नुभएको छ। यो कुनै संयोगको कुरा होइन, प्रभुले विरोधीहरूलाई नै चुन्नु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि विरोधीहरूसँग तपाईँ आत्तिनु पर्दैन। जब मैले विश्वास गरेँ त्यतिखेर पञ्चायतकाल थियो, क्रिस्चियनहरूलाई घृणा गर्ने त्यो जुन खालको वातावरण कायम नै थियो। मैले विश्वास गरेपछि त्यहाँ ठुलै खैलाबैला पनि भयो। गाउँमा एकजना मेरो दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ क्रिस्चियनहरूलाई खासै घृणा गर्नुहुन्न थियो, माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँकोमा गएँ, अनि उहाँले खाना पकाएर दिनुभयो। अनि उहाँले एकदम हेर्नुभयो मलाई, यो क्रिस्चियन भन्छन् यसले खाना खाने बेलामा के चाहिँ गर्दो रहेछन्। भर्खर भर्खर प्रभुलाई विश्वास गरेको, प्रार्थना कसरी गर्ने भन्ने कुरा पनि थाहा थिएन, बडो अप्ठ्यारो भयो। यो खानाको लागि प्रार्थना गर्ने विषयले कति ठाउँमा अझै ठुलो समस्या निम्ति आएको छ। कति ठाउँमा त यसरी पनि प्रार्थना गरेछन्, प्रभु यो खानामा केही अशुद्ध कुरा छ भने पनि छोएर शुद्ध पारिदिनुहोस्। केही गरी विश्वास नगर्ने व्यक्ति परेछ खानु खुवाउने, त्यस्तो अवस्था रहेछ भने चाहिँ त्यहाँ प्रश्न उठ्दछ, मैले यो खानामा केही अशुद्ध कुरा मिसाएको छैन, तर पनि यसले चाहिँ यसरी प्रार्थना गर्यो। यो प्रश्न उठाइएको छ, ठुलै विवादको विषय बनेको छ। के खानालाई हामीले यसरी प्रार्थना गर्नुपर्ने नै हो? के खानाको लागि प्रार्थना गर्नु बाइबल सम्मत हो? यी कुरालाई चाहिँ हामीले अझै पनि याद गर्नुपर्ने हुन्छ। हो, खाना खानु अघि प्रार्थना गर्नुपर्छ भन्ने आज्ञा बाइबलमा कहीँ पनि भेटिनँ मैले। खानाको लागि प्रार्थना गरेको त्यो घटना पनि तपाईँले पाउनुहुन्न, बरु धन्यवाद दिएका, धन्यवाद दिनुपर्ने कारण र आशीर्वाद दिइएका प्रसङ्गहरू बाइबलमा प्रशस्त मात्रामा पढ्न पाइन्छ। वास्तवमा खाना खान पाउनु चाहिँ बडो आनन्दको कुरा हो। हामीसँग खाना हुनु चाहिँ प्रशस्तता र परमेश्वरको आशिषको चिन्ह हो। त्यसमाथि खाना आफै पनि असल कुरा हो र हरेक असल थोक परमेश्वरबाटै आउँदछ। जसकारण खानाको लागि परमेश्वरलाई धन्यवाद दिनु क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। यो खानाको लागि धन्यवाद दिनको लागि प्रेरणा दिने केही बाइबलका खण्डहरू छन्, हामी पढौँ। व्यवस्था 8:10 लेखिएको छ, जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। खाना प्रशस्त मात्रामा परमेश्वरले दिनुभएको कारणले परमेश्वरको प्रशंसा गर भनेर आज्ञा दिइएको छ। त्यसै गरी बाइबलमा तपाईँले पुरानो करारमा पढ्न पाउनुहुन्छ, अन्न बलि र अगौटे फल परमेश्वरलाई चढाइएका त्यस्ता प्रसङ्गहरू छन्। यसबाट स्पष्ट हुँदछ कि मानिसले आफ्नो उब्जनी मार्फत परमेश्वरलाई सम्झनु पर्दछ। त्यसै गरी हामी प्रस्थान 23 अध्यायको 25 पदमा पढ्दछौँ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। परमेश्वरलाई खानपिनको लागि धन्यवाद दिनुपर्ने कारण यहाँ छ। त हामीसँग अन्न बाली हुनु भनेको चाहिँ हाम्रो मेहनतमा परमेश्वरको आशिष परेको एउटा प्रमाण हो। परमेश्वरको आशिष नपरेको खण्डमा बाली नाली बिग्रिने, बाली नाली सप्रे पनि सलह आएर खाइदिने वा पाक्नै लागेको अथवा पाकेको अन्न चाहिँ लुटेरहरू आएर लुट्ने, खडेरी र अन्य विपत्ति जस्ता कुराहरू आउँछन् भन्ने कुरो बाइबलमा लेखिएको छ। त मेहनतबाट हामी परमेश्वरको आशिषलाई थाहा गर्दछौँ। अन्न उत्पादन गर्न वास्तवमा हामी मेहनत गर्छौँ, तर त्यसलाई चाहिँ बढाउने काम, त्यसलाई वृद्धि गर्ने काम उहाँको हो। उहाँले आशिष दिनु भएन भने हाम्रा खेतबारीमा अन्न फल्दैन। यो मानेमा अन्न उत्पादन गर्दाखेरि परमेश्वरसँग हामी सहकार्य गरिरहेका हुँदछौँ। त्यसै गरी खानाको लागि धन्यवाद दिनुपर्छ भन्ने प्रेरणा दिने अर्को पनि एउटा खण्ड छ, म पढ्दैछु, मत्ती 14:19। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। पक्राउनु पर्ने वाक्यांश रहेको छ, परमेश्वरलाई धन्यवाद दिनु। र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। अर्को प्रसङ्गमा चाहिँ उहाँले आशिष दिनुभयो भनेर उल्लेख गरिएको छ। हामीले प्रार्थना नै गर्ने हो भने प्रभु तपाईँले यसलाई आशीर्वाद दिनुहोस् भन्न सक्छौँ। प्रार्थना गर्नु नराम्रो होइन। म जोड दिँदैछु, खानको लागि हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। त येशूले प्रभुभोजको विधि स्थापित गर्नुहुँदा पनि रोटी र कचौरा हातमा लिनुभयो र बाँड्नु अगाडि धन्यवाद दिनुभयो। हामी पढ्दछौँ लुका 22:19, त्यहाँ यस्तो लेखिएको छ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यो चाहिँ प्रभुभोजको सन्दर्भमा भयो। अन्य सन्दर्भमा पनि, प्रभुभोज बाहेकको अन्य सन्दर्भमा पनि प्रभुले रोटी अर्थात् खानको लागि धन्यवाद दिनुभएको छ। एउटा पद पढौँ, लुका 24:30। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। पावल प्रेरितले पनि त्यही गरेका छन्। हामी पढौँ प्रेरित 27:35। प्रसङ्ग अलि लामो छ, एउटा मात्र पद पढ्छु। यी कुरा भनेपछि तिनले अर्थात् पावलले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। यो चाहिँ प्रभुभोजको सन्दर्भमा भनेको होइन, यो अरू नै सन्दर्भ हो। खानाको लागि प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि खाना खानु चाहिँ सङ्गति पनि हो। प्रेरितहरूको जमानामा रोटी भाँच्नु सङ्गतिको एउटा महत्त्वपूर्ण भाग थियो। प्रेरित 2 अध्यायमा हामी पढ्दछौँ र प्रेरितको पुस्तकभरि नै रोटी भाँचेका घटनाहरू पढ्दछौँ र प्रभुभोजलाई पनि सङ्गतिको रूपमा नै हामीले लिने गर्दछौँ। प्रभुभोज स्वयं पनि धन्यवादको एउटा चाड हो। म भन्दैछु, परमेश्वरलाई हाम्रो अगाडि तयार भएर टेबलमा आएको खानाको लागि धन्यवाद दिनुपर्दछ। खाने बेलामा परिवारलाई केन्द्रमा राखिन्छ, किनकि यो सङ्गति हो, सँगसँगै मिलेर खानुपर्दछ। यसले एकअर्काको बिचमा न्यानोपन ल्याउँदछ, सम्बन्ध गाँच्दछ। परिवार भन्ने एउटा जुन मान्यता छ, परिवारको जुन प्रकारको गरिमा छ, त्यसलाई कायम राख्नको लागि सँगसँगै खाना खानुपर्ने हुन्छ। र खानाको माध्यमबाट, खाना खाने समयबाटै हाम्रा बच्चाहरूले धेरै कुरा सिक्ने मौका पाउँदछन्। अब खाना तयार पार्ने कामको लागि पनि प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। खाना तयार पार्नु चाहिँ सेवाको काम हो, यसको लागि हृदय चाहिन्छ। यसकारण हामी भान्साको लागि धन्यवाद दिन्छौँ प्रभुलाई, प्रार्थना पनि गर्छौँ, यो भान्सा चाहिँ हाम्रो शक्तिको केन्द्र बनोस्, बल प्राप्त गर्ने माध्यम बनोस् भनेर हामी विशेष गरी यो भेटी र दशांश साथै दिदीबहिनीले ल्याउनु भएको मुठीदानको लागि प्रार्थना गर्दछौँ।
भान्सालाई हामी प्रभुको हातमा समर्पण गर्दछौँ। खानपिनबाट हामी प्रभुको महिमा गर्दछौँ। यस्तो लेखिएको छ पहिलो कोरिन्थी 10:31 चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर, परमेश्वरका महिमाको निम्ति गर। हामी खाना खाएर परमेश्वरको महिमा गर्दछौँ। त खानाको बेलामा, खाना खानु अगाडि परमेश्वरलाई प्रशंसा चढाउनु भनेको चाहिँ हामी ख्रिस्ट सँगसँगै हिँड्दैछौँ भन्ने कुराको अर्को एउटा घोषणा पनि हो। यसले हामीलाई उहाँको नजिक पुर्याउँदछ। हामीले यसो भन्नुपर्ने हुन्छ, येशूले खानाको लागि धन्यवाद दिनुभयो भने के हामीले नदिने? हामीले पनि दिनुपर्दछ। खाना खाने समय वास्तवमा प्रभुलाई धन्यवाद दिने समय हो। मानिसहरूले यसरी खानालाई ढोगेर पनि खाएको मैले देखेको छु। मलाई पनि त्यसरी नै गर्नुपर्छ भनेर कसै कसैले सिकाएको थियो। तर हामी खानालाई ढोग्दैनौँ, किनकि खानालाई पुज्नु पर्दैन। बरु हामी धन्यवाद दिँदछौँ, किनकि उहाँले हाम्रो खाँचो पुरा गर्नुहुन्छ। हामीले धन्यवाद दिँदै गर्दाखेरि यो पनि घोषणा गर्नुपर्ने हुन्छ कि हामी संसारमा खाना खानको लागि बाँचेको होइनौँ, बरु परमेश्वरको महिमाको लागि बाँचेका हौँ। त्यसै कारण गर्दाखेरि उहाँलाई महिमा दिनु हाम्रो प्रमुख कर्तव्य हो र त्यसको लागि हामी शरीरमा जिउनु छ र शरीरमा जुन कुराको खाँचो छ त्यो परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। अब खानको लागि प्रार्थना गर्नु नहुने रहेछ क्या हो पनि भन्नुहोला, त्यसो होइन। बरु तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँले यो खानामा आशीर्वाद दिनुहोस्, किनकि तपाईँले खुसीसँग खानालाई स्वीकार्नुहुन्छ। एउटा अध्ययन चाहिँ मैले गर्न छुटाएको छ, आज तपाईँलाई भन्न सक्दिनँ, तर पनि त्यो एउटा अध्ययन गर्न बाँकी। मान्छे रिसाएर खाना खाँदाखेरि त्यो खानाले कस्तो प्रकारले काम गर्छ भन्ने चाहिँ त्यो अलिकति पढ्नु बाँकी थियो, अध्ययन गर्नु बाँकी थियो। मलाई जहाँसम्म लाग्छ हामी रिसाएर ठुस्केर खाना खाए खण्डमा त्यो खानाले हाम्रो शरीरमा काम गर्दैन, किनकि त्यो अधन्यवादी वा ठुस्काई सहित खाएको खानाले शरीरमा काम गर्दैन। प्राय हाम्रो परिवारहरूमा ठुस्काई हुने गर्दछन् खाना खाने बेलामा, यो भएन त्यो भएन, कहिले नुन चर्को कहिले नुन कम, कसलाई चाहिँ अलिक पिरो मनपर्ने, कसैलाई चाहिँ अलि कम पिरो मनपर्ने, प्राय खाना खाने बेलामा झगडा हुने गर्दछ। तर तपाईँले खाना खानु अगाडि प्रभु धन्यवाद भनेर धन्यवाद दिनुहुन्छ भने सायद तपाईँसँग त्यो गुनासो गर्ने त्यो स्वभाव अलि तलै झर्छ जस्तो लाग्छ, किनकि यो खानाको माध्यमबाट हामी परमेश्वरलाई धन्यवाद दिइरहेका हुँदछौँ। त्यस्ता क्रिस्चियन समुदायको विषयमा पढ्दै थिएँ, तिनीहरूले चाहिँ खाना खानु अगाडि र खाना खाइसकेपछि प्रार्थना गर्दो रहेछन्। एउटा समूह रहेछ, खाना खानु अगाडि यसरी प्रार्थना गर्दछ, सुन्नुहोस्, हे प्रभु हामीलाई आशिष दिनुहोस्, तपाईँको उपहार जुन हामी तपाईँको प्रशस्तताबाट खान जाँदैछौँ त्यसमा आशिष दिनुहोस्, येशूको नाममा आमेन भन्दो रहेछन्। खाना खान अगाडिको कुरा हो। खाना पछाडि पनि प्रार्थना गर्दो रहेछ। सुन्नुहोस्, यस्तो रहेछ उनीहरूको प्रार्थनाको शब्दावली, सर्वशक्तिमान परमेश्वर तपाईँका यी असल थोकहरूको लागि धन्यवाद जो सदाकाल जिउनुहुन्छ र शासन गर्नुहुन्छ, आमेन भन्दो रहेछन्। अरू पनि एक दुईवटा समुदाय रहेछन् जसले चाहिँ खाना अगाडि र पछाडि प्रार्थना गर्दो रहेछन्। प्रार्थना नै भए पनि वास्तवमा उनीहरूको प्रार्थनामा धन्यवादको त्यो अभिव्यक्ति देख्न पाइन्छ। म दोहोऱ्याउँछु, खानाको लागि परमेश्वरलाई धन्यवाद दिनु चाहिँ नितान्त बाइबलीय हो। येशूले आशीर्वाद दिनुभयो र धन्यवाद दिनुभयो। पावलले पनि त्यही नै गरे, हामी प्रभु भोजमा पनि त्यही नै गर्छौँ। र अहिले भोजनको लागि धन्यवाद दिँदाखेरि हामीले सबभन्दा पहिला चाहिँ येशूको सिको गरिरहेका हुन्छौँ।
त्यसपछि पावलको कुरा गर्दाखेरि पहिलो शताब्दीको मण्डलीले पनि परमेश्वरलाई धन्यवाद दिने गर्दथे खाना खाने बेलामा। त्यसरी पनि हामीले इतिहासलाई हेर्नुपर्ने हुन्छ। त खाना एकदमै असल थोक हो, त्यो परमेश्वरबाट आउँदछ। अर्को कुरो, हामी मेहनत गर्छौँ, काम गर्छौँ, जहिले पनि हाम्रो चिन्ता चाहिँ के खाने भन्ने हुँदो रहेछ, हो कि होइन? दिदीबहिनीहरू, दाजुभाइलाई त्यस्तो फिक्री हुँदैन, तर दिदीबहिनीलाई चाहिँ फिक्री हुन्छ, के पकाउने होला अथवा के खाने होला। हाम्रो अगाडि भएको खाना खालि पैसा हुँदैमा हामीले पाउने कुरा चाहिँ होइन, परमेश्वरबाट नै आउँदछ। मैले यहाँनिर खेतबारीको कुरा जोडेको छैन, भूमि प्रभुले दिनुभएको कुरालाई यहाँ छुन पाएको छैन, किनकि मसँग समय छैन। मेहनत गर्ने किसानको त्यो दिमागको कुरा पनि गर्न भ्याएको छैन। सबै कुरो परमेश्वरबाट आउँदछ। खाना उत्पादन गर्नलाई परमेश्वरले हामीसँग सहकार्य गर्दै हुनुहुन्छ। त्यो मानेमा उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। अन्तिम कुरो, आदमको पतनसँगै श्राप आएको छ। श्राप केमा पर्यो तपाईँलाई थाहा छ? सबभन्दा बढी श्राप चाहिँ खानपिनमा परेको छ। सुन्नुहोस्, म पढ्दैछु उत्पत्ति 3:17-19 भूमि तेरो कारण श्रापित भएको छ। भूमि भने चाहिँ पानी त्यहाँबाट आउँछ, हावा त्यहीँबाट पाइन्छ। श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। याद गर्नुहोस्, यो श्राप ख्रीष्ट येशूमा पुरै मेटिएको छ। आदमको कुरा गर्नुहुन्छ भने अथवा येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने मेहनत गर्नु भनेको चाहिँ श्रापको फल भएको थियो, तर अब त्यो श्राप पुरै ख्रीष्ट येशूमा मेटिएको छ। अब हामी खानाको लागि बाँचिरहेका छैनौँ, बरु परमेश्वरलाई धन्यवाद दिनको लागि बाँचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी खानाको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभुले हामी सबैलाई यो छोटो वचनबाट धेरै धेरै आशिष दिउन्। हामी सबैजना खडा हौँ, एउटा कोरस गाउँ, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। त्यसपछि हामी मत्ती 8 अध्यायबाट वचन हेर्नेछौँ। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति। गाउँ होसाना, गाउँ होसाना, गाउँ होसाना राजा येशूको। गाउँ होसाना, गाउँ होसाना, गाउँ होसाना येशूको। हामी प्रार्थना गरौँ उभिएकै अवस्थामा। प्रभु, तपाईँले अझै आफ्नो वचनबाट हामीसँग बोल्नुहोस्। जुन वचनको खण्ड अझै हामीले हेर्नु बाँकी नै छ, त्यसबाट बुझ्न बाँकी छ, पवित्र आत्मा तपाईँ हामीसँग सहकार्य गर्न आउनुहोस् र तपाईँको वचनद्वारा हामीलाई स्पष्ट पारिदिनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। बस्नुहोस्। हामी आज मूल वचन मत्तीको सुसमाचार 8 अध्यायको 18 देखि 22बाट हेर्न गइरहेको छौँ। मत्तीको सुसमाचार 8 अध्याय 18 देखि 22। जब येशूले आफ्नो वरिपरि ठुला भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु।
येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुँड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु, पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आओ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। प्रभुले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। धेरैलाई लाग्दो रहेछ कि क्रिस्चियन बन्नु एकदमै सजिलो छ। बाहिरबाट हेर्दाखेरि साँच्चै क्रिस्चियन बन्नु एकदमै सजिलो छ, खासै त्यहाँ पैसा तिर्नुपर्ने कुरा हुँदैन, त्यस्तो प्रकारको चाहिँ धर्म कर्म पनि खासै हुँदैन, केवल चर्च गए पुग्छ अनि त्यहाँ रमाइलो देखिन्छ भन्ने चाहिँ लाग्दो रहेछ। तर येशूलाई विश्वास गर्दाखेरि हामीले मूल्य चुकाउनु पर्ने हुन्छ र हामीमध्ये धेरैले त्यो मूल्य चुकाएका छौँ र अझै पनि चुकाइरहेका छौँ। हाम्रै देशमा पनि आजभन्दा लगभग 30-35 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने क्रिस्चियन बन्नु भनेको चाहिँ अपराधी बन्नु थियो। कम्तीमा पनि 6 महिनादेखि लिएर 3 वर्षसम्म जेलमा हालिन्थ्यो। अहिले के हदसम्म यहाँ होलो भएको छ। कतिपय देशहरूमा तपाईँले अध्ययन गर्नुहुन्छ भने यस्तो छ, त्यहाँ क्रिस्चियन हुनु भनेको चाहिँ मृत्युदण्ड चुन्नु सरह हो, देशद्रोही बनाउँछ त्यहाँको कानुनले। अफगानिस्तान लगायत त्यस्ता देशहरू छन्, केही देशहरू त्यहाँ क्रिस्चियन बन्न पाइँदैन र क्रिस्चियनलाई चाहिँ सफा गर्ने त्यस्तो कानुन बनेको छ। कति मारिएका छन्, कतिलाई देशद्रोहीको मुद्दा लगाइएको छ। अनि कतिपय यस्तो पनि देश छ, हेर्नुहोस्, क्रिस्चियन भएपछि म राज्यले दिने कुनै पनि प्रकारको कानुनी सुरक्षा अधिकार लिन्न भनेर सही पनि गर्न लगाइन्छ। त्यसरी सही गरेपछि अरू नागरिकले जुन सुविधा पाउँछन् उनीहरूले पाउँदैनन्। यी त भए बाहिरी आक्रमणको कुराहरू। येशू ख्रीष्टलाई पछ्याउँदाखेरि हामीले अदृश्य तवरले चुकाउनु पर्ने मूल्यहरू पनि छन्। आत्मिक तवरले हाम्रो विरुद्धमा आक्रमण हुने गर्दछन्। यो मानेमा हामीले भन्नुपर्ने हुन्छ कि क्रिस्चियन बन्नु अथवा येशूको चेला बन्नको लागि थोरै बहादुरले पुग्दैन। येशूको चेला बन्न सजिलो छैन। जुन खण्ड हामीले भर्खरै पढ्यौँ, यो खण्डले चाहिँ येशू ख्रीष्टको चेला बन्नको लागि हामीले केही मूल्य चुकाउनु पर्छ भनेर बताउँछ। यो खण्डलाई एकछिन हामी अवलोकन गरौँ। तपाईँको आँखा तपाईँकै वचनको खण्डमा होस्। येशू गालिलको कफर्नहुम भन्ने ठाउँमा हुनुहुन्छ अहिले। त्यहाँ ठुलो भिड लागेको छ। भिड लाग्नु स्वाभाविकै हो, किनकि उहाँले अचम्म अचम्मको काम गर्नुभएको थियो। अचम्मको काम देखेपछि मानिसहरू झुम्मिने नै भए। त्यसरी चाहिँ धेरै मानिसहरू येशूको पछि पछि लागेका थिए। तर तपाईँ देख्नुहुन्छ, सबै भिडलाई देखेपछि येशू ख्रीष्टले अचानक निर्णय गर्नुभयो पारी जानको लागि। निर्णय मात्रै होइन, उहाँले आज्ञा पनि दिनुभयो। यहाँ दुईजना पात्रहरू छन् जो चेला बन्न चाहन्छन् तर मूल्य चुकाउन चाहँदैनन्। पहिलो पात्र रहेछन् शास्त्री। यिनको नियतमा खोट भेटाउनु भयो प्रभुले। दोस्रो पात्र पनि छन्, उनलाई चाहिँ चेला भनेका छन्। चेला त हुन् तर जता पनि ठिक्क हुने कोसिस गर्ने चेला रहेछन्। आज हामीले यी दुईजना पात्रहरूबाट केही कुरा सिक्नुपर्ने हुन्छ। मुख्य सिक्नुपर्ने चाहिँ पहिलो कुरो यो रहनेछ कि निस्वार्थ भएर येशूको पछि लाग्नुपर्छ। अर्को सिक्नुपर्ने पाठ चाहिँ निशर्त येशूको पछि लाग्नुपर्छ। निस्वार्थ र निशर्त दुईटैको अर्थ एकदमै फरक छ। त यो खण्डले एक किसिमको चाहिँ माग राखेको छ हामीसँग। त्यो माग हो येशूलाई हाम्रो पूर्ण हृदय दिएर पछ्याउनुपर्छ। आज तपाईँले वचन सुन्दै गर्नुहुँदाखेरि येशूले तपाईँबाट अपेक्षा राख्ने कुरा पनि यही नै हो कि पूर्ण हृदयले उहाँलाई पछ्याउनुपर्छ, किनकि उहाँ तपाईँको त्यो आधा हृदय चाहनुहुन्न। पहिलो कुरा हामी हेर्दछौँ, हाम्रो गन्तव्य चाहिँ पारी हो। गन्तव्य भनेको चाहिँ पुग्नु पर्ने ठाउँ। हामीले पढ्यौँ कि येशूले पारी जानको लागि आज्ञा दिनुभयो, किनभने पारी जहिले पनि वारीभन्दा असल हुन्छ। त्यसलाई अनुभव गर्नु पर्ने हुन्छ। हामीले वारी बसेर पारीको अनुभव गर्न सकिँदैन, त्यहाँ अनुभव गर्नु छ भने पारी नै जानुपर्ने हुन्छ। त येशूले आज्ञा दिनुभयो पारी जानको लागि। त पारी जानु येशूको आफ्नै योजना हो। त्यहाँ जानुमा केही उद्देश्यहरू लुकेको देखिन्छ। सबभन्दा पहिलो कुरो चाहिँ पारी गएर अचम्मको काम गर्नु थियो, त्यो अचम्मको कामको साक्षी चेलाहरूलाई बनाउनु पर्ने थियो। दोस्रो चाहिँ पारी जाने आज्ञा कतिले पालन गर्दो रहेछन् भनेर एउटा जाँच्ने माध्यम पनि थियो। येशूलाई विश्वास गर्नु भनेको चाहिँ पारी जानु हो। पारी जानको लागि वारी छोड्नुपर्ने हुन्छ र वारी गरिने कामलाई छोड्नुपर्ने हुन्छ, वारी गरिने व्यवहारलाई छोड्नुपर्ने हुन्छ, वारीलाई पूर्ण रूपमा बिर्सनु पर्ने हुन्छ। पारी जानु येशूको आज्ञा भएको कारण गर्दाखेरि उहाँलाई पूर्ण रूपमा गम्भीर भएर चाहिँ पछ्याउनु हो। येशूको आज्ञाप्रति इमान्दार बन्नु हो, पूर्ण हृदयले येशूलाई पछ्याउनु। पारी जाने आज्ञालाई बिना प्रश्न स्वीकार्नु चाहिँ असल चेलापनको एउटा चिन्ह हो। त यहाँनिर हामीले 18 पदबाट सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरा यहाँनिर छ प्रिय मित्रहरू। साँचो क्रिस्चियन जीवन चाहिँ पारी जाने जीवन हो, वारीपट्टि बस्ने जीवन होइन। हाम्रो बोलावट पनि पारी जानको लागि हो। बोलावटसँगै हामीले आज्ञा पनि पाएको छौँ, पारी जाऊ भन्ने। त्यो आज्ञालाई हामीले सुन्नुपर्ने हुन्छ, सुन्ने मात्रै पालना पनि गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि पारीको लागि हाम्रा पाइलाहरू चाहिँ लम्केको हुनुपर्दछ। हो, पारी जाँदाखेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईँले तल्लो पछाडिको भाग हेर्नुहोस्, जब पारी जाने योजना मिलाउनु भयो तब त्यहाँ पारी जाने क्रममा आँधी बेरी चल्दछ, त्यहाँ बिचमा येशूले डोर्याउँदै हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। जब हामी पारी जाँदछौँ, हो, त्यहाँ सङ्कष्ट आउन सक्दछ, तर येशूले कहिल्यै पनि हामीलाई छोड्नुहुन्न। किनकि पारी जाने योजना चाहिँ ख्रिस्ट येशूको, मानिसको होइन, चेलाहरूको आफ्नो विचार होइन। हामीले याद गर्नुपर्ने कुरो हो, हाम्रो जीवन जहिले पनि पारीतिर लम्किरहेको हुन्छ। पारी जाने क्रममा विभिन्न उतार चढाउहरू आउँदछन्, तर पनि येशू ख्रिस्टले हाम्रो बिचमा भएर अगुवाई गरिरहनु भएको हुन्छ। उहाँले हामीलाई डोर्याइराख्नुहुन्छ। उहाँले चाहिँ तिमीहरू जाऊ है, जाने यतैबाट हो, जाऊ भनेर त्यतिकै चाहिँ अराउनुहुन्न, बरु उहाँ आफै अगुवा भएर डोराउनुहुन्छ। याद गर्नुहोस्, जब येशूले डोराउनुहुन्छ उहाँले हामीलाई अगाडिबाटै डोराउनुहुन्छ अनि हामी चाहिँ उहाँको पछि पछि लाग्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, हाम्रो गन्तव्य पुग्नुपर्ने ठाउँ तोकिएको छ। पारी हो भन्ने कुरो प्रभुले स्पष्टसँग त्यो परिभाषित गरिसक्नु भएको छ। तर पनि प्रभुले एउटा मौका वा चुनौती दिनुहुन्छ, पारी जाने कि वारी नै बस्ने। येशू चाहनुहुन्छ हामी पारी नै जाउन्। यसकारण उहाँले भन्नुहुन्छ पारी जाउँ, र हामी जानुपर्ने पनि पारी नै हो। याद गर्नुहोस्, हामी कहाँ छौँ अहिले? कतै हामी वारी नै बस्छौँ, वारी नै हामीलाई रमाइलो लाग्छ भने पारीको त्यो महिमालाई हामीले गुमाउनेछौँ। प्रभु त्यो चाहनुहुन्न। हामीले चाहिँ उहाँको आज्ञा सुनेर पारी नै गएको उहाँ चाहनुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरो, अब चाहिँ निस्वार्थ भएर येशूलाई पछ्याउनु पर्दछ। यो 19 र 20 पदलाई एकछिन तपाईँले ध्यान दिनुहोस्। येशूले सबैजनालाई पारी जानलाई आज्ञा दिनुभयो। यसको अर्थ उहाँ डोर्याउनु पनि तयार हुनुभयो। पारी जाने आज्ञा पाएपछि चुपचाप पछ्याउनु पर्नेमा एकजना यस्तो खालको पात्र देखा पर्दछन् जसलाई शास्त्री भनिएको छ। उहाँ कहाँ आए शास्त्री? शास्त्री भनेपछि त्यो बेलाको चाहिँ विद्वान, धर्मशास्त्र जान्ने, तिनीहरूको चाहिँ ठुलो इज्जत हुँदथ्यो, गण्य मान्य भनेर चिनिँदथे। यस्तो व्यक्ति येशूको पछि लागेका छन्। प्रायःजसो शास्त्रीहरू येशूको विरोधी देखिन्छ, तर यिनमा चाहिँ कता कता येशूप्रतिको एक किसिमको चाहिँ असल सोच पनि देख्न पाइन्छ। र पनि हामी यिनको विषयमा अझै पढ्दैछौँ। येशूको चेला बन्ने एक प्रकारको रहर जागेछन्। त्यसकारण येशू कहाँ आएर उनले के भन्दछन्, सुन्नुहोस् गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। एउटा चेलाले देखाउनु पर्ने भक्ति लगभग यस्तै नै हो। तर शास्त्रीलाई प्रभु येशूले नमिठो जवाफ दिनुभयो। के भन्नुभयो उहाँले? स्यालका दुला छन्, चराचुरुङ्गीहरूको गुँड हुन्छन्, अर्थात् बस्ने ठाउँ छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। किन यस्तो प्रकारको चाहिँ रुखो जवाफ दिनुभयो प्रभुले? के यो शास्त्री आफ्नो चेला भएको उहाँ चाहनुहुन्न थियो कि? पक्कै पनि त्यसो त नहुनुपर्ने हो, किनकि उहाँले सबैलाई पारी जानको लागि आज्ञा दिनुभएको थियो। आज्ञा पाउनेहरू मध्येमा यो शास्त्री पनि पर्दछ। हाम्रो सोच अनुसार हेर्ने हो भने शास्त्रीसँग खास त्यस्तो समस्या देखिँदैन, तर येशूले दिनुभएको जवाफ हेर्दाखेरि शास्त्रीसँग चेलामा हुनुपर्ने त्यो हृदय थिएन। त्यो हृदयलाई उहाँले जान्नुभयो, किनभने पारी जाने आज्ञा पाइसकेपछि येशू कहाँ आएर चाहिँ गन्थन गर्नु नपर्ने हो। येशू कहाँ आएर चाहिँ त्यस्तो म चाहिँ यस्तो व्यक्ति हुँ भनेर ध्यान खिच्ने काम गर्नु नपर्ने हो। तर यिनले चाहिँ ध्यान खिच्ने काम गरेको छ, समय खेर फालेको छ यिनले। र येशूले यिनलाई दिनुभएको जवाफलाई त्यसको आधारमा हामी अनुमान गर्न सक्छौँ कि उहाँले चाहिँ यिनलाई किन चाहिँ इन्कार गर्नुभयो। र त्यो शास्त्रीको यस्तो खालको अपेक्षा देखिन्छ कि मैले यसो भनेपछि येशू ख्रीष्टले चाहिँ मलाई हेरेर ओहो, तिमी जस्तो योग्य मान्छे मलाई चाहिएको छ, मेरो अभियानमा तिमी आउनुपर्छ भनेर चाहिँ येशूले भनुन् भन्ने त्यो आशा राखेको देखिन्छ। तर येशूले सोध्दै हुनुहुन्छ। येशूले सोध्नुभएको प्रश्न चाहिँ यस्तो हो, हामीले सरल ढङ्गले हेर्नु पर्दाखेरि, तिमीले ममा त्यस्तो चाहिँ के देख्यौ जस कारणले पछ्याउन चाहन्छौ? स्यालको बस्ने ठाउँ छ, मेरोभन्दा राम्रो ठाउँ चाहिँ चराचुरुङ्गीको छन्, तर मसँग केही पनि छैन, तर पनि तिमीले के चाहिँ देख्यौ? येशू ख्रीष्टले प्रश्न सोध्नुभयो यसरी। वास्तवमा येशू ख्रीष्टको बस्ने ठाउँ थिएन, शिर अडाउने ठाउँ थिएन। क्रुसमा मारिनु हुँदाखेरिको घटना हेर्नुहोस् तपाईँले, उहाँको शिर त्यहाँ ठडाउने ठाउँ, अडाउने ठाउँ थिएन। शिर अडाउनको लागि अधिकार पनि दिइएन। तपाईँले क्रुसमा टाँगिनुभन्दा अगाडिको घटना हेर्नुहुन्छ भने बेलुका भएपछि अरू सबैजना घर गए, तर येशू ख्रीष्ट प्रार्थना गर्नको लागि कतै गएको जानुभएको कुरा हामी पढ्दछौँ। येशू ख्रीष्ट संसारमा ऐस आराम भोग विलासमा जीवन बिताउन आउनुभएको होइन, उहाँको बस्ने ठाउँै थिएन। भनेपछि यो शास्त्रीको बुझाइमा खोट रहेछ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यिनलाई सुधार्नु पर्ने भयो। सम्भवतः येशूले गर्नुभएको अचम्मको काम देखेर, उहाँको चाहिँ गहकिलो शिक्षा सुनेर, वरिपरि भिड झुम्मिएको देखेर उहाँ चाहिँ एकदमै प्रख्यात व्यक्ति, ठुलो व्यक्ति भनेर उनले सोचेको हुनुपर्छ। र यस्तो व्यक्तिको पछाडि लागेको खण्डमा मेरो जिन्दगी मजाले चल्नेछ भनेर सोच बनाएको जस्तो देखिन्छ। यस्तो खालको सोच पनि एक प्रकारको लालच नै हो, लोभ नै हो। येशूले जवाफ दिँदै हुनुहुन्छ, तिमीले सोचेको जस्तो व्यक्ति म होइन। उहाँले आफ्नो परिचय दिनुहुन्छ, मानिसको पुत्र। यो मानिसको पुत्र एक प्रकारले भन्यो चाहिँ व्यङ्ग्यात्मक नाम हो। येशू प्रभु हुनुहुन्छ, तर पनि उहाँलाई मानिसको पुत्र भन्ने चाहिँ एउटा उपनाम दिइएको छ। साँच्चै उहाँ मानिसकै पुत्र भएर आउनुभयो। यसको धेरै लामो व्याख्या छ, तर पनि म यति भन्छु कि येशू पापीको सेवा गर्नको लागि आउनुभयो। पापीलाई बचाउनको लागि उहाँ क्रुसमा मारिनलाई आउनुभयो। फिलिप्पी 2 अध्यायमा पढ्दछौँ, उहाँ पापी मानिसलाई बचाउनको लागि कमारको रूप धारण गरेर आउनुभयो, सेवा गर्न आउनुभयो र उद्धारको लागि, पापी मानिसको उद्धारको लागि उहाँ मारिनुभयो। ख्रीष्ट येशूसँग एक हिसाबले हेर्ने हो भने लोभ लाग्दो कुरा केही पनि थिएन। प्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ, तिमीले ममा के देख्यौ? किनकि उनको भित्र हृदयको लालचलाई प्रभुले थाहा पाउनुभयो। कहिलेकाहीँ भन्न मन लाग्छ, क्रिस्चियन जीवन बडो घाटाको जीवन हो, जोखिम, पीडा र कष्ट उठाउने जीवन हो। अब सधैँ नराम्रै मात्र हुन्छ पनि भन्न मिल्दैन, तर मुख्य जोड यो हो, उहाँको चेला बन्नको लागि मूल्य चुकाउनु पर्ने हुन्छ। चुकाएको मूल्य खेर जाँदैन। प्रभुले के भन्नुहुन्छ सुन्नुहोस् त, एकातिर कष्ट खेप्नु छ, अर्कोतिर त्यसको इनाम पनि छ। हामी पढौँ मत्तीको सुसमाचार 16 अध्यायको 24 देखि 25। कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। येशू ख्रीष्टले यो वचन बोल्दै गर्नुहुँदाको जमानाको कुरा गरौँ। त्यो बेलामा यहुदीहरूले मुखबाट खुल्लम खुल्ला क्रुस भन्ने शब्द उच्चारण गर्दैनथे। त्यस्तै किसिमको चाहिँ इतिहास पढ्न पाइन्छ। आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। तपाईँले अन्तिम भागलाई विचार गर्नुहोस्। हो, हामीले गुमाउने कुराहरू पनि छन्, तर त्यो गुमाए बापत त्यो गुमाउनै पर्ने कुरा, फेरि गुमाउनै पर्ने कुरा गुमाएपछि हामीले पाउनु पर्ने कुरो पाउँदो रहेछौँ। कतिपल्ट चाहिँ हामी गुमाउनु पर्ने कुरालाई चाहिँ पक्रिराख्दछौँ र पक्रेको कारणले गर्दाखेरि प्राप्त गर्नुपर्ने कुरो प्राप्त गर्न सक्दैनौँ। प्रभुले ठ्याक्कै उल्टो कुरो बताउँदै हुनुहुन्छ, तिमीहरू जुन कुरो प्राप्त गर्न चाहन्छौ त्यसको लागि चाहिँ छोड्नु पर्ने हुन्छ। यो शास्त्रीले येशूको वास्तविकतालाई बुझेनन्, केवल बाहिरी रूपमा हेरे, जे देखे त्यस्तै नै उनलाई लाग्यो। मण्डलीमा पनि शास्त्री जस्तै एक प्रकारको भावनात्मक विश्वासी हुन सक्दछन्। हामी जो कोही पनि भावनात्मक हुन सक्दछौँ। त्यसमाथि पनि धेरै यस्तो पनि घटना, यस्तो खालको शिक्षाहरू पनि फैलिएका छन् नेपालमा कि येशूलाई विश्वास गरेपछि मालामाल हुन्छ भन्ने त्यो शिक्षा पनि नेपालमा नफैलिएको होइन। त्यसले पनि धेरैजनालाई धोका दिएको छ। अनि त्यस्तो सुनेपछि केही प्राप्त गर्ने गलत सपना लिएर चर्चमा धाउँछन्, वचन सुन्छन्, प्रार्थना गर्छन्, एउटा क्रिस्चियनले गर्नुपर्ने सबै थोक कामहरू गर्छन्। यी राम्रा आदत हुन्। यस्तो आदत त कतिले त बसाल्दैनन् पनि, तर पनि हामीले याद गर्नुपर्ने कुरो, भावनात्मक विश्वासीको समस्या यो हो कि आफ्नो भावनामाथि परमेश्वरको वचनको नियन्त्रणलाई उसले स्वीकार गर्दैन। अलिअलि समस्या आउने बित्तिकै त्यसपछि प्रभुले राख्नुभएको त्यो महिमित आशा पारी पुग्नुको लागि जुन प्रकारले डोर्याउँदै हुनुहुन्छ प्रभुले, उहाँको त्यो अगुवाईलाई नै बिर्सिदिँदछौँ। हामीले येशू ख्रीष्टलाई कसरी हेरेका छौँ? कतै त्यो शास्त्रीले जस्तै अपुरो बुझाइ राखेर हेरिरहेका त छैनौँ? चेलापनको लागि हामीले मूल्य चुकाउनुपर्छ। मुक्ति सित्तैमा पाइन्छ, तर मुक्ति पाए बापत कतिपल्ट प्रभुले हामीलाई ठुलो मूल्य चुकाउनको लागि तयार पार्नुहुन्छ र त्यो मूल्य चुकाउनलाई तपाईँ र म पछि हट्नु हुँदैन, किनकि त्यो मूल्य चुकाए बापत तपाईँले त्यस्तो कुरा पनि प्राप्त गर्नुहुनेछ जुन चाहिँ प्रभुले तपाईँको लागि साँचेर राख्नुभएको छ। अन्तिम कुरा हामी हेर्दछौँ, त्यो हो येशूलाई निशर्त ढङ्गले पछ्याउनुपर्छ। 21 र 22 पदलाई हामी एकछिन ध्यान दिउँ।
येशूले पारी जाने आज्ञा दिनुभएपछि खुरुक्क पछ्याउन छोडेर एकजना आएका छन्, उनलाई पनि चेला नै भनिएको छ। यिनले चाहिँ येशूसँग शर्त राखेका छन्। शर्त याद गर्नुहोस्, चेलापनमा शर्त हुँदैन। शर्त भनेको चाहिँ यसो गरिदिएको खण्डमा म यसो गरिदिन्छु भने त्यो शर्त राख्दै भने, प्रभु पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्, अर्थात् त्यसपछि म पछ्याउँला। येशूको विषयमा यिनलाई चाहिँ राम्रै ज्ञान रहेछ, किनकि यिनले उहाँलाई ठम्याएरै पुकार्दछन् प्रभु भनेर। सही हो, उहाँ प्रभु नै हुनुहुन्छ, तर यिनीसँग चाहिँ एउटा समस्या रहेछ। हेर्नुहोस्, त्यो समस्यालाई हेर्नुहुन्छ भने चाहिँ उनले त्यो समस्यालाई प्रभुभन्दा माथि राखिदियो। प्रभु सानो तर समस्या चाहिँ ठुलो, अनि समस्यालाई यो चेलाले बढी ध्यान दियो। कुरो स्पष्ट छ कि उनी पारी जान चाहँदैनन्। जब येशूले पारी जाने आज्ञा दिनुभयो त्यसपछि मात्र होस आयो, ओहो मेरो घरमा त अप्ठ्यारो अवस्था पो छ। अनि यिनले येशू ख्रीष्टलाई यस्तो प्रकारले लिए कि उहाँलाई पछ्याउनलाई चाहिँ मलाई बाधा छ। येशू ख्रीष्ट आफैलाई नै उनले भारी बनाइदिए। येशू ख्रीष्टलाई आफ्नो समस्याभन्दा सानो सम्झिदिए। उनको चाहिँ धारणा यस्तो देखिन्छ, पहिला म मेरो जिम्मेवारी सल्टाउँछु, त्यसपछि आरामले तपाईँको पछि पछ्याउनेछु। यिनी चाहिँ मुखले प्रभु भन्ने चेला हुन्, तर नपछ्याउने चेला। यिनले प्रभुलाई दिनुपर्ने प्राथमिकता दिएनन्। याद गर्नुहोस्, प्रभु बाहेक प्रभुलाई दिनुपर्ने जुन स्थान हामी दिँदैनौँ र अरूलाई दिन्छौँ भने त्यो पनि पापै हो। अनि येशूले उनलाई हपार्दै भन्नुभयो, मेरो पछि आओ, मुर्दाले नै तिनका मुर्दा गाडुन्। यहाँ पनि येशू ख्रीष्टले कता कता रुखो शब्द चलाउनु भएको जस्तो लाग्छ हामीलाई, तर येशूले आमा बुवालाई आदर नगर भन्नुभएको होइन। तिमीले बुवाको चाहिँ लास गाड्न पाउँदैनौ पनि भनेर उहाँले भन्नु खोज्नु भएको होइन। बरु येशूलाई उच्च आदर दिनुपर्छ भनेर उहाँले सम्झाउनु भयो। र येशूले त्यो चेलासँग प्राथमिकताको माग गर्नुभयो। यसकारण भन्नुभयो, मेरो पछि आओ। चेला बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब उहाँले बोलाउनुहुन्छ तब बिना प्रश्न अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ प्रश्न शर्त राखिएको छ। अनि प्रभुले भन्नुभयो कि आत्मिक रूपमा मरेकाहरूले नै त्यो मरेको लासलाई गाडुन्, तिमीले चाहिँ लासको चिन्ता नगर, मेरो पछि लाग भन्नुको अर्थ यो होइन कि हाम्रो घरमा त्यस्तै खालको अप्ठ्यारो अवस्था रहेछ भने व्यवस्था गर, तर प्रभुले खोज्दै हुनुहुन्छ प्राथमिकता। यस्तो विश्वासी पनि मैले यहाँ मात्र होइन अन्त पनि खेपेको छु, देखेको छु, जसले यसो भन्दछन्, अहिले ग्रहण मात्रै गरिराख्ने, किनभने
लाई नेतृत्व चाहिन्छ।
बुवा कि आमा डाँडाको घाम हो, कतिखेर चाहिँ डुब्ला थाहा छैन, क्रियाकर्म गर्ने कोही छैन, पहिला उहाँ बिदा होस्, त्यसपछि ढुक्कसँग प्रभुको पछि लागौँला भनेर शर्त राख्ने पनि हुँदछन्।
भन्दैछन् होइन, तिमीहरू भनेर चाहिँ छैनौ अनुसार लागि हामी प्रार्थना गर्नेछौँ। सँग सकौँ भने हामी तपाईँसँग
कति यस्तो पनि देखियो, माफ गर्नुहोस्, यो कसैसँग मेल खाएको खण्डमा यो व्यङ्ग्य नसम्झनुहोस्।
त्यसलाई पाउने यो तपाईँ पूर्ण बनाउनको लागि पालन।
मेरो बहिनी वा कोही विवाह गर्ने बेला भएको छ, क्रिस्चियन भएपछि चाहिँ केटा पाइँदैन भन्ने एउटा डर, एउटा त्यस्तो विचार, त्यसपछि क्रिस्चियन भएपछि त्यस्ता केही अप्ठ्यारो अप्ठ्यारो कुरा पनि छन्।
भाइ इष्टमित्रहरू होस् पवित्र तपाईँले आफ्नो पुत्र पठाउनु।
त्यस कारणले गर्दा पहिला मेरो चेलीलाई बिहा गरिदिने अनि ढुक्कसँग प्रभुलाई विश्वास गर्छु भन्नेहरू पनि देख्यो। कस्तो चेला भन्ने यस्तोलाई, यताबाट पनि फाइदा लिन खोज्ने, यताबाट पनि फाइदा लिन खोज्ने, जताबाट पनि फाइदा लिन खोज्ने, जता पनि ठिक्क भइदिन खोज्ने। यो चेलाले गरेको काम त्यही नै हो। यता परिवारलाई पनि चित्त बुझाउनु छ, अर्को तर येशूलाई पनि चित्त बुझाउनु छ। तर येशूले दोहोरो चरित्र मन पराउनुहुन्न। मानिससँग यस्तो तरिकाहरू चल्ला, तर येशूसँग चल्दैन। त्यस कारणले गर्दाखेरि उहाँले यहाँ प्रष्ट बताउँदै हुनुहुन्छ, मलाई आधा हृदय चाहिएको छैन, मलाई सम्पूर्ण हृदय चाहिन्छ। यो त येशू ख्रीष्टको माग हो। प्रभुले पहिला नै डाँडाको उपदेशमा भनिसक्नु भएको थियो, कुनै एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन।
पिता पुत्र पवित्र
हो, दुईटा मालिकको सेवा गर्न सक्दैन। प्रायः जसो चाहिँ दुईटा मालिकको विचार आउँदो रहेछ।
अर्जी हाम्रो
एकचोटि घटना हो, सुसमाचार सुनाइयो, साथीले सुसमाचार राम्रोसँग सुन्यो, अनि मन पर्यो।
आगोमितको खाबो उभ्याई बाटो देखाइदेऊ।
अनि उनको उत्तर चाहिँ यस्तो थियो, तपाईँको कुरा एकदम मन पर्यो मलाई, मलाई चर्च आउन मन लाग्यो, तर मलाई चाहिँ अलिक गाह्रो छ।
प्रभु
त्यस कारणले गर्दाखेरि म यता चर्चमा पनि आउँछु, त्यसपछि मेरो यता आफ्नो पनि छँदैछ, त्यो पनि गर्छु, कसो होला? त्यसरी पनि सोधियो। उत्तर दिनु बडो गाह्रो। अब येशूकै शैलीमा भन्नुपर्ने हुन्छ, त्यसरी हुँदैन। त्यसो भनेपछि ए यो काम छैन भनेर चाहिँ इन्कार गर्दछन्।
मुक्ति पाउने ढोका खोली
त्यो भनेको पारी जाउँ भन्दाखेरि अन्कनाएको जस्तो, मलाई वारी ठिक छ भन्नु सरह।
पूर्व दक्षिण पश्चिम दिशा अनेक
याद गर्नुहोस्, येशू हामीलाई पारी लान चाहनुहुन्छ। चुनौती यही हो, पारी जाने कि वारी नै बस्ने।
उत्तर
वारी बस्ने हो भने भिड छ, भिडमा रमाइलो पनि हुन्छ, त्यति समस्याहरू नहोला, किनकि भिडले जे जे जसलाई पछ्याउँछ त्यसैको पछि पछि लाग्न सजिलो पनि हुन्छ।
मध्य नेपाल गोर्खालीका कुर्छ।
त्यसो त साँघुरो र फराकिलो बाटो, साँघुरो ढोका र फराकिलो ढोकाको कुरा उहाँले भनिसक्नु भएको थियो। फराकिलो ढोका र फराकिलो बाटो रमाइलो हुन्छ, तर साँघुरो ढोका र साँघुरो बाटोमा खासै रमाइलो हुँदैन, चाहे जस्तो कुरा हुँदैन।
येशू गोर्खालीले मुक्ति पाउने ढोका खोली देऊ।
र पनि येशूको चुनौती यही छ, हामी पारी जाने कि वारी बस्ने। अझै निम्तो छ उहाँको, आज्ञा नै छ पारी जानको लागि।
थापाथली भातगाउँ पाटन काठमाडौँ छन् सहर।
र पारी जाने आज्ञालाई हामी स्वीकार गर्छौँ भने तपाईँ र मलाई डोर्याउन पनि उहाँ तयार हुनुहुन्छ। यो येशूलाई हामीले विश्वास
तिनलाई